यस्तो छ ग्राउन्ड। पछाडिको मेरो भागमा, मेरो पछाडि भएको सबै यति ठुलो ग्राउन्ड छ कि यो घुमेर चाहिँ यहाँ एक दिनमा पनि सायदै सम्भव छैन होला। तर हामी हेर्नलाई चाहिँ एकदमै भ्याइन्छ। त्यहाँनिरदेखि यो पहिलाको चाहिँ तालै हो जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यहाँबाट खोलिएर चाहिँ गएर पछि ग्राउन्ड बनेको जस्तो लाग्यो। एकदमै सम्म कि यतिसम्मको छ कि होइन। प्लेनलाई चाहिँ ल्यान्ड गर्नलाई चाहिँ यो केही पनि गर्नु पर्दैन कि, यत्तिकै ल्यान्ड हुन्छ कि। यतिसम्म छ पछाडिको जम्मै के भाग। बिचमा खोला छ, उतापट्टि पनि ग्राउन्ड, यतापट्टि पनि ग्राउन्ड, माथि चाहिँ एकदमै अग्लो। हामी भोलि त्यहाँ पनि जाने हो होइन, त्यहीँ पुग्ने हो माथि टपमा। त्यहीँ पुगेर भिडियो चाहिँ यो ग्राउन्डको त्यहाँबाट पनि खिच्नेवाला छौँ। यति ब्युटिफुल ठाउँ छ, स्वर्गको टुक्रो जस्तै हो। मौसमले पनि एकदम साथ दिइरहेछ होइन, यो स्वर्गै हो यो। आम्मामामा, धरतीको स्वर्गलाई चाहिँ रामारोशन भनिन्छ होइन। यस्तो छ ठाउँ, वाउ के आँखाले जति हेरे पनि नअघाइने, हेरिरहनु लाग्ने। अझ यो त खालि ग्राउन्ड मात्रै हो, तालसम्म पुग्न त बाँकी नै छ। तालसम्म पुग्नलाई अलिकति टाइम लाग्छ। त्यो डाँडोभन्दा माथि छ ताल चाहिँ होइन, दुई चारवटा तालहरू छ, त्यो घुमेर चाहिँ हामी माथि त्यहाँ जानुपर्ने छ। बवाल दामी छ नि।